तपाईँ कसको फ्यान, कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
अब म त धेरैलाई थाहा छँदैछ। अब अहिले त्यति धेरै सबैको लिस्टहरू मैले यो राजनीतिले गर्दा एकदम राम्रोसँग हेर्न पाएको पनि छैन, होइन? अलि बढी क्रिस्टियानो रोनाल्डो नै मनपर्छ।
तपाईँले चाहिँ चुनावमा उम्मिँदै गर्दाखेरि, निर्वाचनको सङ्घारमा हुँदाखेरि तपाईँले रोनाल्डोलाई रसुवाको पानी खुवाउनु थियो।
खुवाउनुपर्छ एकदम।
अब आजदेखि वर्ल्ड कप सुरु हुँदैछ, कहिले खुवाउने त?
अब अहिले हाम्रो बजेटमा नि आइसकेको छ नि। मैले त कार्ययोजनामा नीतिमा ल्याइदिने हो। हिमालयन वाटरलाई चाहिँ त्यहाँ हामीले प्रशोधन गरेर खुवाउनुपर्छ भनेर हाम्रो नीति तथा कार्यक्रममा त्यही अनुसार बजेटमा आइसकेको छ। अब लगानी गर्नेहरूले, अब हजुरहरूले लगानीकर्ता खोज्नुहोस्। यो पानी नेपालको बेस्ट पानी हामी बनाउँदैछौँ। यहाँनिर सरकारले सब्सिडी पनि दिँदैछ। त्यो प्रयोग गरेर तपाईँहरूले रोनाल्डोलाई खाउँ खाउँ लाग्ने पानी बनाउनुहोस् भन्ने कुराहरू गर्ने होला। अनि सरकारले चाहिँ रोनाल्डोलाई कसरी खोज्ने भनेर जोड दिने, अथवा रोनाल्डो नभएर हामीले यही मित्र राष्ट्र भारतलाई, त्यो त एउटा प्रतिबिम्बको रूपमा भनेको, मित्र राष्ट्र भारतकै सचिन तेन्दुलकरले खाइदिँदा हुन्छ कि हाम्रै चाहिँ विराट कोहली होला, हाम्रै चाहिँ यहाँ के अरे दीपक विष्टलाई भन्दा हुने हो कि पारसलाई भन्दा हुने हो कि यही नेपालका कला भन्दै यसरी अन्तर्राष्ट्रियकरण गर्ने एउटा प्रतिबिम्बको रूपमा भनेको हुँ। अब रोनाल्डोलाई नै हात जोडेर चाहिँ कमसेकम त्यो हिमालयन वाटर खुवाइदिएर चाहिँ मैले चाहिँ गोल गरेको कारण चाहिँ because of म यो पानी खान्छु। योभन्दा अगाडि रोनाल्डोले नि भन्नुभएको थियो, "I don't like Coke, I like water" भनेर सम्झिँदा कोकको चाहिँ भाउ भोलिपल्ट बिहान सबै सकिएको थियो विश्व बजारमै। त्यो प्रतिबिम्ब गरेर भनेको हुँ, उसले एउटा पानी नै सार्दाखेरि "I like Himalayan water, Langtang water" भने।